हेलो एभ्रिवान, गुड आफ्टरनुन सबैजनालाई। र यहाँ चाहिँ हेर्न सक्नुहुनेछ हजुरहरू, म चाहिँ अहिले धान चलाइरहेको छु। हाम्रो चाहिँ धान काटेर चाहिँ दुई डब्ला जति मात्रै पाकेको थियो नि त, अनि काटेर चाहिँ अहिले घरमा ल्याएर चाहिँ सुकाइरहेको छौँ। हामी चाहिँ यस्तो एकैचोटि सुकाउनु पर्ने हुन्छ नि त, अनि दिनभरि चलाएको चलाइ चलाएको चलाइ गर्नुपर्ने हुन्छ। अनि सुकिसकेपछि चाहिँ अनि थन्को लगाएर अनि खाने बेला निस्काएर अनि एक घाम जति सुकाएर चाहिँ कुटाएर खानुपर्ने हुन्छ नि त। अनि अरू बाँकी चाहिँ खासै छ, अनि त्यो चाहिँ काट्नु भएको छैन आजसम्म। अहिले चाहिँ काट्ने मेसिन ल्याएको छ नि त, अनि सजिलै भइरहेछ। र यहाँ चाहिँ अनि म सुली सर्न आइसकेको छु। यो चाहिँ कुखुराले होगेको सुली सबैलाई थाहा छ होला। अनि यहाँ चाहिँ सर्नुपर्ने हुन्छ नि त, यहाँभित्र एक कुनामा बस्छ। र गाइस हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ कुखुरा चाहिँ अथरा बसिरहेछ। म चाहिँ छेउमा क्यामेरा गरिरहेको छु। यो चाहिँ यत्रो यत्रो आँखा फुल्टाएर मलाई चाहिँ हेरिरहेछ, के गर्दै होला भनेर हो कि। अनि अहिले चाहिँ म भड्डी चुल्हा पनि बढाल्नु पर्ने हुन्छ नि त, अब दानासाना पकाउने रुम हो यो चाहिँ। म चाहिँ बढाल्दैछु यसलाई पनि। र यहाँ हेर्न सक्नुहुन्छ, मेरो बुढाले चाहिँ मलाई जिलेबी ल्याइदिनु भएको रहेछ, कस्तो डिल मोडलको रहेछ यो पनि। अनि अहिले चाहिँ म धुवा उडाउँदै सते फुक्दै आइसकेको छु, खाना बसाइसकेको छु मैले चाहिँ अघि नै। आज चाहिँ मलाई चाहिँ खाना पकाउनु एकदमै डर लाग्दै लाग्दै पकाइरहेको छु, किनभने चाहिँ नयाँ चामल हो नि त, अनि नयाँ चामल पकाउनु चाहिँ एकदमै डर लाग्छ मलाई चाहिँ, गिलो गिलो हुन्छ कि के हुन्छ कि भन्ने डर भइरहेको छ। अनि हाम्रो घरमा चाहिँ गिलो खाना खानुहुन्न नि त त्यस्तो, अनि फरर परेर खानुपर्छ। र भकभक उम्लिँदा उम्लिँदा अनि सट्टै मार तारिदिएको त, अनि गिलो भएन र एकदमै राम्रो भयो। मलाई चाहिँ नयाँ चामल चाहिँ खानु मन पर्दैन, बनाउनु पनि मन पर्दैन, अनि पुरानै मनपर्छ नि त। अनि अहिले चाहिँ मेरो सब्जी पनि रेडी भइसकेको छ, लोकल कुखुरा र लाउ र मसला पनि पिसिसकेको छु। अनि हेर्नु सक्नुहुन्छ, यति बेसी घाम लागेछ आज, यति गरम भइरहेछ नि त। म चाहिँ अहिले छतमाथि जाँदैछु यो अचारको डब्बा सुकाउनु भनेर। मैले चाहिँ आमको अचार लगाएको थिएँ नि त, बेसी थिएन, 10-12 लगाएको थिएँ नि त आम, अनि त्यसकै अचार लगाइसकेको छु। हेर्नु सक्नुहुन्छ, आधी बयम भएको छ। र अहिलेलाई यति नै, भेटौँ अर्को नेक्स्ट भ्लगमा। बाई।